अकस्मात मन आत्तिँदा डिप ब्रिदिङ गर्यो भने मन शान्ति हुन्छ, एङ्जाइटी कम भएको महसुस हुन्छ। जसलाई मसिनो कुराले पनि असर गरिहाल्ने, चिन्तित बनाइहाल्ने हुन्छ अनि त्यस बेलामा सास फेर्न गाह्रो भए जस्तो, मुटुको धड्कन बढेको जस्तो, राम्रोसँग सोच्न नसक्ने जस्तो, भित्रभित्रै छटपट भएको, उकुस मुकुस भएको हुन्छ। उसलाई डिप ब्रिदिङ गर्दा आफूले फरक महसुस गर्ने गरेर बेनिफिट थाहा पाउने गरेर नै काम गर्छ। डिप ब्रिदिङका धेरै तरिका छन्, तर मैले मेरा बिरामीलाई पर्स्ड लिप डिप ब्रिदिङको अभ्यास गराउने गर्छु। यो पर्स्ड लिप डिप ब्रिदिङ अचानक आत्तिएको, एङ्जाइटी भएको वा एङ्जाइटी एट्याक भएको वा प्यानिक डिसअर्डर भएकोलाई मात्र होइन, फोक्सो सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी समस्या भएकोलाई, जस्तै दमखोकी लागिरहने, आजमा, सिओपिडी, ब्रोन्काइटिस, एम्फाइजिमा आदिमा पनि निकै उपयोगी हुन्छ। सबै खाले डिप ब्रिदिङ प्राय निम्न तरिकाले काम गर्छ। कुनै कुराले मन आत्तिएको बेलामा कन्सियसली ब्रिदिङमा फोकस गर्दा तुरुन्तै उक्त चिन्ता दिने तरङ्गलाई दिमागले हटाउँछ, आत्तिएको मनलाई डिस्ट्र्याक्ट गरिदिन्छ। मनले नयाँ कुरामा भुल्न पाउँछ। जुन कुराले अत्याएको हो सो कुरा एकछिनको लागि भए पनि मन भुल्न पाउँछ। कसैको मनमा जुन कुरा खेलिरहेको छ, चिन्ता दिएको छ, सो कुरा आफूले कन्ट्रोल गर्न नसक्ने, आफ्नो बसमा नभएको, लस अफ कन्ट्रोल भएको, आफूले चिन्ता दिने कारक तत्त्वलाई लगाम लगाउन नसक्ने अनुभव हुन थाल्छ। पछि पछि मन कमजोर भएर आफ्नो कन्ट्रोलमा केही नभएको महसुस हुँदै जान्छ। जब controlled, focused, conscious deep breathing गरिन्छ तब मनले अचानक आफ्नो कन्ट्रोलमा केही कुरा रहेको महसुस गर्न थाल्छ। थोरै भए पनि रिजल्ट वा परिणाम उत्तिखेरै देखिने हुनाले मन खुसी हुन थाल्छ। म केही गर्न सक्छु, मेरो मन मेरो कन्ट्रोलमा छ जस्तो महसुस हुन थाल्छ। चिन्ता लिइरहनेहरूको धेरैको बारम्बार मन डुलाइरहने, आफू फिजिकली यहाँ प्रेजेन्ट भए पनि मन भने अन्तै संसारमा गइरहने, साना कुराले पनि आत्तिहाल्ने, काम एउटा गर्न खोजेको छ तर माइन्ड रेस भएर चिन्ता लिनु नपर्ने कुरा वा तत्काल चिन्ता लिनु नपर्ने कुरामा पनि ध्यान गएको गइ गर्छ र अत्याएको अत्याइ गर्छ। त्यस्तो बेलामा control, focus, conscious deep breathing गर्दा व्यक्तिलाई उत्तिखेरै प्रेजेन्ट मोमेन्टमा ल्याइदिन्छ। सबै कुरा रोकेर अहिलेको वास्तविक जीवनमा, रियल लाइफमा, रियल सिचुएसनमा ल्याइदिन्छ। रियल सिचुएसनमा त्यति धेरै चिन्ता लिनुपर्ने स्थिति भएको हुँदैन अनि मनको बाग साँचो रहेनछ भन्ने झट्टै महसुस भइहाल्छ अनि मन शान्त हुन थाल्छ। कसै कसैलाई भने आफूले चाहिने भन्दा धेरै चिन्ता लिएको प्रष्टै थाहा हुन्छ। उनीहरूले त्यसरी आत्तिँदा आफ्नो श्वास प्रश्वास बढेको, चिरचिर पसिना आएको, अनुहार रातो पिरो भएको महसुस गर्छन्। त्यस्तो आत्तिएको बेलामा आफू वरिपरिकाले थाहा पाउँछन् कि भनेर उनीहरू झन् बढी चिन्ता गर्छन्, जसले गर्दा सामान्य एङ्जाइटी एपिसोड पनि झन् ठुलो एङ्जाइटी एट्याक बन्न पुग्छ। यो प्रक्रिया रोक्न पनि डिप ब्रिदिङ एक्सर्साइजले निकै राम्रो काम गर्छ। दिनहुँ जसो नियमित रूपमा दिनमा केही मिनेट डिप ब्रिदिङ गर्नेको शरीरले मुटुको चाल र श्वास प्रश्वासको गतिमा समेत कन्ट्रोल गर्न सिक्छ, जसले गर्दा आत्तिएको बेलामा मुटुको चाल पनि कन्ट्रोल रहन्छ, हार्ट पाल्पिटेसन कम हुन्छ र रेस्पिरेसन रेट वा श्वास प्रश्वासको गति पनि बढ्न पाउँदैन। डिप ब्रिदिङ एक्सर्साइजहरूमध्ये पर्स्ड लिप डिप ब्रिदिङ गर्दा फोक्सो अर्थात् लङको भित्री हाँगाहरू, ब्रान्चेसहरू र त्यो ब्रान्चको छेउमा भएका अल्भियोलाईहरूलाई तत्काल तन्काउन, खुलाउन, स्ट्रेच गर्न सहयोग गर्छ, जसले गर्दा जमेको खकार बाहिर सजिलै निस्कन्छ अनि कीटाणुहरू हुर्कन पाउँदैन र निमोनिया बारम्बार हुँदैन र सास फेर्न सजिलो हुन्छ, दमको अट्याक पनि कम हुँदै जान्छ। भित्र थुनिएको हावा बाहिर निस्कन्छ र एयर सर्कुलेट हुन्छ। शरीरका कोषहरूले प्रशस्त अक्सिजन पाउँछन्। लङभित्र जम्मा भएको कार्बन डाइअक्साइड बाहिर सजिलै निस्कन्छ। दिमागमा पनि प्रशस्त अक्सिजन पुग्छ र हामीले शान्त भएर सोच विचार गर्न सक्छौँ। अब पर्स्ड लिप डिप ब्रिदिङ कसरी गर्ने भन्ने कुरा सिकाउँछु। सुरुमा घाँटी र काँध वा सोल्डर रिल्याक्स गर्नुपर्छ। मुख बन्द गरेर नाकबाट कम्तीमा 2 सेकेन्डसम्म सास लिनुपर्छ। त्यसपछि सुसेली हाल्ने जस्तो ओठ बनाएर मुखबाट बाहिर सास फ्याँक्नुपर्छ। यसरी सास फेर्दा कम्तीमा 4 सेकेन्ड समय लगाउनुपर्छ वा नाकबाट सास लिएको समयभन्दा करिब 2 गुणा समय लगाउनुपर्छ, 2 गुणा समय ढिलो गर्नुपर्छ। पर्स्ड लिप डिप ब्रिदिङको मुख्य फाइदा सास लिनुभन्दा अथवा सास लिएर रोक्नुभन्दा पनि सास बाहिर फाल्दाखेरि फाइदा देखिन्छ। यस्तो पर्स्ड लिप डिप ब्रिदिङ मनमा चिन्ता भएको बेलामा करिब 2-3 मिनट जति गर्नुपर्छ र जसलाई फोक्सो सम्बन्धी समस्या भइरहने गर्छ उनीहरूले 2-3 मिनट दिनको 3-4 पटक जति दिनहुँ गर्नुपर्छ। ध्यान दिनुहोस्, अर्को पटक मन आत्तिएको बेलामा, उकुस मुकुस भएको बेलामा, के गरौँ र कसो गरौँ भएको बेलामा एकछिन सबै कुरा रोक्नुहोस् र लामो सास फेर्नुहोस्।